सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म हजुरहरूलाई जानकारी दिन गइरहेको छु, हाम्रो चाहिँ भोलि निष्कासन हुन गइरहेको छ यस वर्षकै सबैभन्दा उत्कृष्ट एफपिओ जुन माहुली लघुवित्त वित्तीय संस्थाको चाहिँ एफपिओ निष्कासन सार्वजनिक हुन लागेको छ। यसको बारेमा सम्पूर्ण जानकारी दिनेछु। कृपया साथीहरूले चाहिँ भिडियो हेर्दै गर्नुहोला र मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने मैले सेयर बजार सम्बन्धीको यस्तै यस्तै भिडियोहरू हजुरहरू सामु जानकारी लिएर आउने गर्दछु। यस माहुली लघुवित्त वित्तीय संस्थामा चाहिँ के कस्तो रहेको छ, यसको एफपिओ चाहिँ हामीले के कति किता हात पार्नेछौँ र यसको चाहिँ यस वर्षकै सबैभन्दा उत्कृष्ट एफपिओ रहेको छ, जुन हामीलाई पर्यो भने चाहिँ अहिलेको 1600 1500देखि 1600को मार्केट प्राइस रहेको छ। यसमा चाहिँ हामीलाई पर्यो भने चाहिँ टोटल्ली रूपमा सुरुमै चाहिँ हामीलाई चाहिँ 1600 नाफा हुनेछ र के कसरी भर्दाखेरि चाहिँ बढीभन्दा बढी पर्ने सक्ने चान्स हुन्छ भन्ने विषयमा आज म हजुरहरूलाई जानकारी दिनेछु। कृपया साथीहरू भिडियो चाहिँ हेर्दै गर्नुहोला र आजको विषयवस्तुतर्फ नै म हजुरहरूलाई केन्द्रित गर्न चाहन्छु। आज चाहिँ हाम्रो माहुली लघुवित्त जुन भोलि हाम्रो खुल्न गइरहेको छ, माहुली लघुवित्त वित्तीय संस्थाको चाहिँ एफपिओ चाहिँ पुसको 5 गतेदेखि भोलि चाहिँ थप एफपिओ निष्कासन गर्नका लागि चाहिँ एफपिओ भोलिदेखि निष्कासन गर्नेछ भने लघुवित्तले चाहिँ हाल सर्वसाधारण समूहको चाहिँ हिस्सा 19.68 प्रतिशतलाई ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बमोजिम कुल जारी पुँजीको कम्तीमा 30% लागि एफपिओ निष्कासन गर्न लागेको हो। जारी पुँजीको चाहिँ 30% लागि यस कम्पनीको चाहिँ एफपिओ चाहिँ निष्कासन गर्न लागेको छ। यसको एफपिओ बारेमा पनि सम्पूर्ण जानकारी दिनेछु। के कति किता हजुरहरूले आवेदन दिन सक्नुहुनेछ र आवेदन दिँदाखेरि चाहिँ हजुरहरूलाई के कति रुपियाँ लाग्नेछ भन्दा पनि म सम्पूर्ण जानकारी दिनेछु। लघुवित्तको चाहिँ 4,75,44,915 रुपियाँ बराबरको चाहिँ प्रति किता यसकोमा चाहिँ हामीले चाहिँ 100 रुपियाँ अङ्कित मूल्यको दरले चाहिँ यसमा यस एफपिओमा चाहिँ आवेदन दिन सक्नेछौँ भने यसको अङ्कित मूल्य चाहिँ 4,75,449.15 किता सेयर निष्कासन गर्न लागेको हो। 4,75,499को कुरो गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले 4,75,499को 4,75,099 गर्ने हो भने चाहिँ यसको चाहिँ 47,549 जनालाई चाहिँ यस एफपिओमा चाहिँ आवेदन पर्ने हुन्छ। अब यसको कुरो गर्नुपर्दा के गरी पर्नेछ भन्दाखेरि चाहिँ सकेसम्म चाहिँ हजुरहरूले चाहिँ आफ्नो परिवारभरिको सबैजनाको चाहिँ यस एफपिओमा चाहिँ आवेदन दिनु हुँदाखेरि चाहिँ पर्ने चान्स एकदमै बढी नै हुन्छ। अब यसमा चाहिँ अहिले एफपिओमा चाहिँ धेरै एफपिओ होस् आइपिओ होस् चाहिँ धेरै आवेदन दिने सङ्ख्या बढिरहेको छ। त्यही भएको हुनाले चाहिँ हजुरहरूले चाहिँ आफ्नो मात्र भर्नुहुन्छ भन्ने भन्दा पनि एफपिओ परिवारको सम्पूर्णको भर्नु होला र एफपिओ भर्दाखेरि चाहिँ सकेसम्म एउटै टाइमभन्दा पनि फरक फरक टाइममा चाहिँ भर्नु होला। अब हुन त सबैभन्दा पहिलो कुरो चाहिँ भाग्यकै भरमा भर पर्नुपर्ने हुन्छ। र अब यसमा चाहिँ यो किता सेयर निष्कासन गर्न लागेको हो। सो सेयरको लागि लगानीकर्ताले चाहिँ पुस 9 गतेसम्म आवेदन दिन सक्नेछन् र उक्त अवधिभित्रमा पनि पर्याप्त आवेदन नपरेमा निष्कासन अवधि पुस 19 गतेसम्म लम्बिनेछ। यसमा चाहिँ कुनै पनि आवेदन परेन भने नो, यो त चान्सेसै छैन, किनभने एफपिओमा चाहिँ धेरै नै अत्याधिक मात्रामा चाहिँ आवेदन पर्नेछ। लघुवित्तको एफपिओमा चाहिँ न्यूनतम हामीले कति किता आवेदन दिन सकिन्छ भन्दाखेरि चाहिँ यसको अङ्कित मूल्य 100 रुपियाँ रहेको छ भने 100 रुपियाँ भनेको चाहिँ हामीलाई चाहिँ 1000 रुपियाँमा यसमा आवेदन दिन सक्नेछौँ भने 10 किताको लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा चाहिँ यसमा 1000 कितासम्म आवेदन दिन सकिनेछ। तर 1000 किता आवेदन दिन आवश्यक रहने छैन, किनभने हजुरहरूले चाहिँ यसमा चाहिँ यस एफपिओमा चाहिँ 10 किता मात्र आवेदन दिँदा पुग्नेछ, किनभने आवेदन सङ्ख्या हाम्रो अत्याधिक मात्रामा चाहिँ बढी नै पर्ने हुन्छ, भर्ने गर्नुहुन्छ लगानीकर्ताहरूले। त्यही भएर चाहिँ हजुरहरूले चाहिँ यसमा चाहिँ मात्र 10 किता आवेदन दिँदा पर्याप्त हुनेछ। यो एफपिओ निष्कासनको लागि गराइएको रेटिङमा इक्रा रेटिङ कम्पनीमा इक्रा नेपाल लघुवित्तलाई चाहिँ ICRA issue rating BB- प्रदान गरेको छ भने यस लघुवित्त वित्तीय दायित्व चाहिँ वहन गर्ने क्षमता चाहिँ मध्यम जोखिम रहेको सङ्केत गर्छ भने लघुवित्तको चाहिँ धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा चाहिँ यसमा चाहिँ हाम्रो कुमारी क्यापिटल रहेको छ भने लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त सिआसमा सदस्य तथा वित्तीय संस्था तथा सिडिएस एन्ड क्लियरेन्स लिमिटेड निर्माण गरिएको स्टार फ्लोर अथवा मेरो सेयरबाट चाहिँ यसमा चाहिँ अनलाइनबाट आवेदन दिन सकिनेछ भने हाल लघुवित्तको चुक्ता पुँजीको कुरा गर्नुपर्दा चाहिँ 32,23,88,585 रुपियाँ रहेको छ भने एफपिओ निष्कासन पश्चात यस एफपिओको चाहिँ चुक्ता पुँजी चाहिँ 36 करोड।
59,23,500 रुपैयाँ पुग्नेछ। अब यस एफपिओको चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ के कस्तो रहेको छ मार्केट प्राइसहरू भन्ने कुरा म सम्पूर्ण जानकारी दिनेछु। साथीहरू, हजुरहरूलाई चाहिँ यस एफपिओ चाहिँ हामीले चाहिँ न्यूनतममा पनि 10 किता आवेदन दिनुपर्नेछ भने अधिकतममा चाहिँ 1000 कितासम्म आवेदन दिन सकिनेछ। र अब चाहिँ यसको हालको मार्केट प्राइसको कुरो गर्नुपर्दा यो चाहिँ माइक्रो फाइनेन्स सेक्टरको रहेको छ। अनि हालको मार्केट प्राइसको कुरो गर्नुपर्दा आज चाहिँ 1527 रहेको छ। आज हाम्रो नेप्से घटेर बन्द भएको छ, त्यही भएर चाहिँ हो, नभए यो 1600सम्म पुगेको छ भने यसको कुरो गर्नुपर्दाखेरि चाहिँ ट्रेड अब यसको चाहिँ मार्केट प्राइसको चाहिँ सबैभन्दा लो र हाइएस्टको कुरा पनि गर्न चाहन्छु म तपाईँहरूलाई। अब यसको 52 विक लो एन्ड हाईको कुरो गर्नुपर्दाखेरि चाहिँ यसको चाहिँ अब 16 लगभग राम्रै नै हो। यो माइक्रो फाइनेन्स सेक्टरको 1541 आजको रहेछ भने ओपनिङ प्राइस चाहिँ 1541 आजको रहेको छ भने अब यसको कुरो गर्नुपर्दाखेरि चाहिँ इपिएसहरू के कस्तो रहेको छ भन्दा इपिएस चाहिँ 0.56% 2080-81को रहेको छ भने पिबी रेसियो चाहिँ 27.26.79 रहेको छ भने बुक भ्यालु 208.42 रहेको छ भने पिबी रेसियो चाहिँ 7.32 रहेको छ। यसको अब मार्केट यो लघुवित्त चाहिँ के कस्तो रहेको छ भन्दाखेरि चाहिँ यो चाहिँ माइक्रो फाइनेन्स सेक्टरको माध्यममा चाहिँ सबैभन्दा राम्रो नै रहेको छ। यसको चाहिँ कुरो गर्नुपर्दा फन्डामेन्टलहरू पनि राम्रै रहेको छ होइन। अब चाहिँ यसको डिभिडेन्डको कुरा पनि एकदमै राम्रो रहेको छ। डिभिडेन्ड पनि यसले चाहिँ प्रत्येक वर्ष चाहिँ 2079-80मा चाहिँ बोनस सेयर 14.25% दिएको छ भने क्यास डिभिडेन्ड चाहिँ 0.75% दिएको छ भने टोटलमा चाहिँ 15% रहेको छ भने अब कुरो गर्नुपर्दा 77-78मा पनि यसले चाहिँ बोनस सेयर दिएको थियो 26% जुन 26% रहेको छ। क्यास डिभिडेन्ड चाहिँ यसले दिएको थिएन भने टोटलमा चाहिँ 26% भइ नै हाल्यो। 2076-77मा पनि यसले चाहिँ बोनस सेयर 20%ले दिएको थियो भने क्यास डिभिडेन्ड चाहिँ 1.05% रहेको थियो भने 75-76मा पनि यसले 20% चाहिँ बोनस सेयर दिएको थियो भने क्यास डिभिडेन्डमा चाहिँ 11.579% रहेको थियो भने 2074-75मा पनि यसले चाहिँ बोनस सेयर दिएको थियो भने 2074-75मा पनि यसले चाहिँ 20% बोनस सेयर प्राप्त दिएको थियो भने 73-74मा पनि यसले चाहिँ 50% चाहिँ बोनस सेयर दिएको थियो भने अब राइट सेयरको कुरो गर्नुपर्दाखेरि चाहिँ यसले चाहिँ राइट सेयर पनि इस्यु गरेको थियो। राइट सेयर चाहिँ 3 लाख किता चाहिँ यसले 2:1को रेसियोमा चाहिँ दिएको थियो भने यसले यसको इस्यु के कति रहेको थियो भन्दा मार्केट प्राइस चाहिँ यसको चाहिँ 100 रुपियाँमा नै यसले दिएको थियो। जुन चाहिँ रहेको कहिले दिएको थियो भन्दाखेरि चाहिँ यसले चाहिँ 2018 11को महिना 27मा दिएको थियो। अब सबै कुराहरू यसको क्वार्टरली रिपोर्टहरू पनि एकदमै यो माहुली लघु वित्तको चाहिँ राम्रै रहेको थियो भने माहुली लघु वित्तको चाहिँ अझ हजुरहरूले चाहिँ अब कसरी के गरी भर्दाखेरि चाहिँ पर्छ भन्दा पनि अब सबैभन्दा सबैजनाको चाहिँ भर्नु हुँदाखेरि नै पर्ने हुन्छ चान्स सबैभन्दा बढी, किनभने धेरैजनाले एफपिओ भर्ने भएको हुनाले चाहिँ यसको चाहिँ अब 4,75,84,925 रुपियाँ बराबरको चाहिँ एफपिओ जारी गर्न लागेको हजुरहरूलाई जानकारी नै भइहाल्यो। यसको अङ्कित मूल्य चाहिँ फेरि पनि हजुरलाई म दोहोऱ्याउन चाहन्छु। यसको अङ्कित मूल्य चाहिँ हामीले चाहिँ 100 रुपियाँमा चाहिँ यसको प्रत्येक किता 100 रुपियाँको दरले चाहिँ हामीले चाहिँ यसको एफपिओमा चाहिँ लगानी गर्नको लागि चाहिँ मात्र 1000 रुपियाँ भयो भने चाहिँ यस एफपिओमा लगानी गर्नको लागि प्राप्त रकम हुन्छ भने यसको चाहिँ पुस 9 गतेसम्म आवेदन दिन सकिने छन्। त्यही अनुसारले हजुरहरूले चाहिँ अब 10 किता नै आवेदन दिँदाखेरि सबैभन्दा उपयुक्त हुन्छ भने दिन त मिल्छ 1000 कितासम्म, तर 1000 कितासम्म दिएर चाहिँ बेकारमा पैसा चाहिँ होल्ड गरेर राख्नु नै खासै औचित्य रहने छैन। अब त्यही अनुसारले चाहिँ हजुरहरूले प्रिपेयर गर्नुहोला, सकेसम्म आफ्नो परिवार सबैजनाको भर्नुहोला र एकजना न एकजनालाई पर्ने चान्स एकदमै एकदमै बढी नै हुन्छ भन्दै अझ हजुरहरूसम्म म बिदा चाहन्छु। यतिन्जेलसम्म हजुरहरूले यस भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद भन्दै हजुरहरूले चाहिँ सकेसम्म यस मेरो भिडियोलाई सेयर र सब्सक्राइब पनि गरिदिनु होला, किनभने हजुरहरूलाई सामु मैले यस्तै एफपिओ र आइपिओ सम्बन्धीको भिडियो सम्पूर्ण हजुरहरूलाई चाहिँ लिएर आउने गर्दछु भन्दै म हजुरहरू सामु बिदा चाहन्छु। यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद भन्दै म बिदा चाहन्छु। हस्त, धन्यवाद।